नमस्कार साथीहरू, नमस्कार, गुड मर्निङ है, गुड मर्निङ। साथीहरू, आजको यो भिडियोमा चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 सबै यो मलेसियाको बारेमा चाहिँ मैले भन्न गइरहेको छु है। प्लिज शान्त भएर सुनिदिनु होला अनि सबै मलेसियाको बारेमा जान्नु होला। गाडी आयो क्या साथीहरू, गाडी आयो। म पनि सेक्युरिटीमै काम गर्छु साथीहरू होइन। नम्बर 1मा साथीहरू, यो म सेक्युरिटीको बारेमा भन्छु है। यो सेक्युरिटीको बारेमा अलमोस्ट होइन, सबै म सेक्युरिटीको बारेमा भन्छु। नम्बर 1मा तपाईँको नम्बर 1मा यो सेक्युरिटीको बारेमा भन्नुपर्दाखेरि यो कामको बारेमा भन्छु है म कामको बारेमा। यो सेक्युरिटीको कामको बारेमा भन्दाखेरि तपाईँको काम सजिलो हुन्छ हेर्नुहोस्, काम त्यस्तो अप्ठ्यारो हुँदैन हेर्नुहोस्, काम सजिलै हुन्छ हेर्नुहोस् होइन। तपाईँको अब कुनै कुनै ठाउँ चाहिँ काम अप्ठ्यारो हुन्छ होइन, कुनै कुनै ठाउँ त्यस्तो घाम पर्ने ठाउँमा होइन, सुपर मार्केटमा त्यस्तोमा चाहिँ अप्ठ्यारो हुन्छ हेर्नुहोस् है। किन भन्नुहुन्छ भने यो तपाईँको यो घाममा पऱ्यो भने अब घाममा बसेर चाहिँ यो त्यो बेरियर गेट तान्नुपर्छ नि त, त्यही भएर अप्ठ्यारो हुन्छ होइन। यो सुपर मार्केटमा पर्नुभयो भने, अब सपिङ मलमा पर्नुभयो भने, त्यहाँ पर्नुभयो भने तपाईँको कस्तो हुन्छ भने उभिएको उभियै गरेर काम गर्नुपर्छ है। काम त सजिलै हुन्छ त्यस्तो यो सेक्युरिटीको बारेमा भन्नुपर्दा होइन, काम त सजिलै हुन्छ हेर्नुहोस्, त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। अब त्यही हो, तपाईँको कुनै कुनै ठाउँमा घाममा परिन्छ, कुनै कुनै ठाउँमा सपिङ मलमा परिन्छ, उभिएको उभियै गरेर काम गर्नुपर्छ यो सेक्युरिटीको बारेमा भन्नुपर्दा है, त्यही भएर अप्ठ्यारो हुन्छ हेर्नुहोस्। नै भने काम त सजिलै हुन्छ, भारी बोक्ने होइन केही होइन, काम त सजिलो हुन्छ हेर्नुहोस्, त्यस्तो केही हुँदैन। अनि अर्को कुरो साथी, यो सेलेरीको बारेमा भन्नुपर्दाखेरि नम्बर दुईमा है, यो सेलेरीको बारेमा, यो सेक्युरिटीको सेलेरीको बारेमा भन्नुपर्दाखेरि नम्बर 2मा तपाईँको सेलेरी म्याक्सिमम पनि तपाईँको तल्लो कलम भनेको 22, 23, 24 होइन, हाइएस्ट भनेको 25, 26, 27। यो नम्बर 2मा है साथीहरू, सेक्युरिटीको सेलेरी हाइएस्ट भनेको 25, 26, 27, तल्लो कलम भनेको 22, 23, 24, त्यही हो हेर्नुहोस्। म पनि सेक्युरिटीमै गर्छु होइन, मेरो पनि त्यस्तो हाइएस्ट छैन हेर्नुहोस् है। किन भन्नुहुन्छ भने सबै प्रायः जसो नेपाली साथीभाइहरू होइन सेक्युरिटी लाइनमा आउनुहुन्छ नि त, त्यही भएर चाहिँ मैले यो सेक्युरिटीको बारेमा फर्स्टमा भन्दैछु है। मैले खाना चाहिँ दिँदैन है, खाना चाहिँ दिँदैन, बस्न चाहिँ दिन्छ। बस्ने पनि अब तपाईँ भाग्य अब कस्तोमा धेरै मान्छे पनि पर्नुहुन्छ कि थोरै मान्छे पनि पर्नुहुन्छ कि होइन, तपाईँको भाग्य अनुसार हो। धेरै मान्छे पनि पर्नु भने गन्डागोल हुन्छ, त्यहीँ फाइट हुन्छ, त्यहीँ हुन्छ, त्यहीँ लड्छन् होइन। अब रक्सी अब नेपालीको बानी त्यही हो, तपाईँहरूलाई थाहै छँदैछ होइन, रक्सी खाने बानी हुन्छ होइन। अब त्यस्तै फाइट हुन्छ, यो हुन्छ त्यो हुन्छ होइन, त्यही भएर चाहिँ अब तपाईँको भाग्यको कुरो। अब थोरैजनामा पर्नुभयो भने होस्टेलमा ठिकै हुन्छ, शान्त हुन्छ। धेरैजनामा पर्नुभयो भने अब गाह्रै हुन्छ, किनभने अब गन्दागोल हुन्छ नि त, डामाडोल हुन्छ नि त, मान्छे धेरै हुन्छ हेर्नुहोस्, त्यही भएर। अनि अर्को कुरो साथीहरू, यो तपाईँको यिनीहरूको कन्ट्र्याक्ट भनेको, यो सेक्युरिटीको कन्ट्र्याक्ट भनेको धेरै ठाउँ हुन्छ हेर्नुहोस्, धेरै ठाउँ हुन्छ क्या, त्यही भएर मान्छे धेरै हुन्छन् हेर्नुहोस्। त्यही भएर चाहिँ काम गाह्रो हुन्छ कुनै कुनै ठाउँमा होइन। यिनीहरूको अब कम्प्लेन आउनु भएन, कम्प्लेन त आउनै भएन क्या। कम्प्लेन आयो भने तपाईँलाई अर्को ठाउँ सारिदिन्छ। किनभने हाम्रो नेपाली साथीहरू धेरै जसो अब मलेसियामा नेपाली सेक्युरिटी गार्डमा आउनुहुन्छ नि त, त्यही भएर चाहिँ यो सबै कुरो मैले भनेको है साथीहरूलाई। छुट्टी हुन्न, ए सरी छुट्टी हुन्न, 30 दिनको 30 दिनै काम गर्नुपर्छ। तपाईँको एग्रिमेन्टमा जेसुकै होस् नेपालमा 12 घन्टा काम गर्नै पर्यो, 30 दिनको 30 दिनै, 31 दिन भए 31 दिनै। अनि तपाईँको छुट्टी चाहिँ हुँदैन, खाना चाहिँ दिँदैन, बस्न चाहिँ दिन्छ। सेलरी अघि मैले तपाईँलाई भनिहालेँ 22, 23, 24, तल्लो कलम भनेको हाइएस्ट भनेको तपाईँको 25, 26, 27। ओटी भनेको आफ्नो ठाउँमा छ हेर्नुहोस्। ओटी अब हुने नहुने भनेको आफ्नो ठाउँमा छ। राम्रै हुन्छ सेक्युरिटीमा पनि होइन, अब राम्रै हुन्छ, काम पनि सजिलै हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन हेर्नुहोस् है। काम ठिकै हुन्छ हेर्नुहोस् है, त्यस्तो अप्ठ्यारो हुँदैन। सेलरीको बारेमा पनि भनिहालेँ, कामको बारेमा नि के कस्तो हुन्छ भनेर भनिहालेँ होइन। काम पनि गरेको छु, भिडियो पनि बनाएको छु कि साथीहरू, त्यही भएर चाहिँ अब सलाम गर्नै पर्यो, रेस्पेक्ट गर्नै पर्यो होइन। अनि अर्को कुरो साथीहरू, यो नम्बर 3 मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 3 मा यही सेक्युरिटीको बारेमा है। नम्बर 3 मा तपाईँले यो कालो बक्स पोइन्ट अनि कालो जुत्ता एक जोडी, कालो बक्स पोइन्ट कालो जुत्ता मजाले लिएर आउनु होला हेर्नुहोस्। कालो बक्स पोइन्ट है, फेरि अलि चिसो खालको कटनको बक्स पोइन्ट सिलाएर मजाले लिएर आउनु होला। फिटिङ साइज आफ्नो साइज मजाले सिलाएर लिएर आउनु होला। कालो है बक्स पोइन्ट, अनि एक जोडी है, अनि एक जोडी जुत्ता लिएर आउनु होला। जसरी भए पनि लिएर आउनु होला, किनभने यहाँ दिन त दिन्छ हेर्नुहोस्, किनभने पैसा पनि काट्छ हेर्नुहोस् कुनै कुनै ठाउँमा। त्यही माथि तपाईँको एकदम कच्चो हुन्छ हेर्नुहोस्, त्यही माथि तपाईँको पोलिस्टरको हुन्छ हेर्नुहोस्, त्यो पोइन्ट पनि कच्चो, त्यही माथि पैसा पनि काट्ने हेर्नुहोस्। अब कुनै कुनै ठाउँमा पैसा काट्छ क्या हेर्नुहोस्, त्यही भएर चाहिँ त्योभन्दा बरु आफैले ल्याउनु होला। कालो जुत्ता एक जोडी, एक जोडी चाहिँ कालो पोइन्ट बक्स पोइन्ट कटनको सिलाएर मजाले ल्याउनु होला। अनि टाउको दुखेको दबाई पनि ल्याउनु होला। टाउको दुखेको होइन, पाखला लागेको होइन, तपाईँलाई वेदर मिल्दैन होइन, त्यही भएर टाउको दुख्छ मौसम नमिल्नाले होइन, त्यही भएर अब पेटमा पखाला लाग्न सक्छ, त्यही भएर हल्का हल्का दबाईहरू पनि लिएर आउनु होला। अनि साथीहरू, यो तपाईँको यो सेक्युरिटीको यो सेलेरीको बारेमा पनि तपाईँलाई भने मैले होइन, कामको बारेमा पनि। अनि त्यो तपाईँको यो एक जोडी जुत्ता अनि तपाईँको प्वाइन्ट पनि ल्याउनु होला होइन, प्वाइन्ट एक जोडी जुत्ता त्यसरी लिएर आउनु होला पनि भने मैले यसको बारेमा, यो सेक्युरिटीको बारेमा है। अर्को तपाईँको नम्बर 3, नम्बर 4 मा रहेको छ हेर्नुहोस्, यो सेक्युरिटीको बारेमा सबै मैले भने हेर्नुहोस् है। नम्बर चाहिँ यो तपाईँको 4मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 4मा है, नम्बर 3मा, नम्बर 4मा, नम्बर 4मा के रहेको छ भन्नुहुन्छ भने धेरै साथीहरूले सोध्नु भएको छ है, धेरै साथीहरूले यो चाहिँ मलेसिया चाहिँ कति वर्षसम्म चाहिँ बस्न पाइन्छ सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। धेरै साथीहरूले यसको बारेमा भन्नुपर्दाखेरि मलेसिया चाहिँ तपाईँको म्याक्सिमम पनि 10 वर्षसम्म बस्न पाइन्छ। हेर्नुहोस्, म्याक्सिमम पनि 10 वर्षसम्म बस्न पाइन्छ। तपाईँको भिसा लाउने, रिन्यू गर्ने, बस्ने, भिसा लाउने, रिन्यू गर्ने, बस्ने। किनभने यो धेरै साथीहरूले सोध्नुभएको छ कि मलेसिया कति वर्षसम्म चाहिँ भिसा लाएर चाहिँ बस्न पाइन्छ सर भनेर भन्नुभएको छ नि त। त्यही भएर चाहिँ यो भिडियो बनाएको। 10 वर्षसम्म चाहिँ म्याक्सिमम बस्न पाइयो। त्यस पछाडि चाहिँ तपाईँको एक्स्ट्रा 2-3 वर्ष बस्न पाइन्छ यदि बोसले चाहेमा। यदि बोसले चाहेमा अझै पनि 2-3 वर्ष चाहिँ भिसा थपेर चाहिँ बस्न पाइन्छ, तर महँगो पर्न जान्छ। अब धेरैजसो बोसले घर पठाउँछ होइन। अब त्यस्तै अब तपाईँ एकदम इम्पोर्टेन्ट छ उसको होइन, कामदार उसको धेरै अब काम लाग्दो कामदार हुनुहुन्छ भने तपाईँलाई 2-3 वर्ष अझै राख्न सक्छ बोसले। यदि तपाईँ पनि बस्न चाहनुभयो भने तपाईँ बस्न सक्नुहुन्छ, तर बोसको मन्जुरमा। तर बोसले पैसा तिर्दैन, किनभने तपाईँ बस्न चाहेको हो नि त, त्यही भएर चाहिँ तपाईँले पैसा दिनुपर्छ, तर महँगो पर्न जान्छ है। यो नम्बर 4 हेर्नुहोस्, नम्बर 4 होइन। अनि नम्बर 5मा हेर्नुहोस्, यो नम्बर 5मा के रहेको छ भन्नुहुन्छ भने मलेसिया साथीहरू कहिल्यै नभाग्नुहोला, मलेसियामा साथीहरू कहिल्यै नभाग्नुहोला, बुझ्नुभयो नि। किन भन्नुहुन्छ भने मलेसियामा इलिगल धेरै भएको छ। हेर्नुहोस्, मलेसियामा इलिगल धेरै भएको छ। अब पाकिस्तानी यहाँ त्यत्तिकै छ, बङ्गाली यहाँ त्यत्तिकै छ, इन्डोनेसिया यहाँ त्यत्तिकै छ, यो तपाईँको श्रीलङ्का यहाँ त्यत्तिकै छ, अफगानिस्तान, यो इराक, इरान होइन, तपाईँको बङ्गलादेश, इन्डोनेसिया, थाइल्यान्ड, अनि तपाईँको यो के भन्नुहुन्छ म्यानमार, श्रीलङ्का, इन्डिया, पाकिस्तान, बङ्गलादेश धेरै छन्। हेर्नुहोस्, यहाँ धेरै भए, यहाँ इलिगल धेरै भए हेर्नुहोस्। अनि यहाँको सरकारले छापा नहानेको दिन पनि हुँदैन, छापा नहानेको रात पनि हुँदैन हेर्नुहोस्। त्यही भएर चाहिँ मलेसिया चाहिँ कहिल्यै नभाग्नु होला। ब्याड लक चाहिँ बाजा बजाएर आउँदैन हेर्नुहोस्, ब्याड लक चाहिँ बाजा बजाएर आउँदैन। त्यही भएर चाहिँ मलेसियामा कहिले नभाग्नु होला। पक्रिहाल्यो भने अहिले नियम चाहिँ एकदम कडा छ हेर्नुहोस्, 10,000 फाइन तिर्नुपर्छ, जेल पर्नुपर्छ होइन। तर एक्ज्याक्टली मलाई थाहा छैन है साथीहरू, मैले सुनेअनुसार, मैले बुझेअनुसार, मैले जानकारी पाएअनुसार, मैले त भोगेको छैन होइन, मैले जानकारी पाएअनुसार, भोगेअनुसार, म मलेसियाको सरकार त होइन साथीहरू होइन, मैले त्यही अनुसार मैले जानकारी दिने हो। तर मैले बुझेअनुसार 10,000 फाइन, जेल भोग्नुपर्छ हेर्नुहोस्। पहिला यस्तो थिएन हेर्नुहोस्, पहिला यस्तो थिएन। पहिला तपाईँलाई सिधै आर्मी क्याम्पमा लगेर जान्थ्यो। अनि त्यहाँ टिकट काटिदिने मान्छे भयो भने तपाईँलाई के गर्थ्यो, घर पठाउँथ्यो। टिकट काट्ने, ट्राभल डकुमेन्ट बनाएर ल्याइदिने मान्छे भयो भने तपाईँलाई घर पठाउँथ्यो। अहिले त्यस्तो छैन, हेर्नुहोस्, जेल राख्छ, 10,000 फाइन तिराउँछ, अनि बल्ल तपाईँलाई क्याम्पमा लगेर जान्छ। क्याम्पमा लगेर गइसकेपछि बल्ल तपाईँलाई के गर्छ त, टिकट काट्ने मान्छे र ट्राभल डकुमेन्ट बनाएर ल्याइदिने मान्छेलाई फोन गर भन्छ, अनि बल्ल तपाईँ घर जान सक्नुहुन्छ, हैन। अर्को कुरो साथीहरू, नम्बर 5, नम्बर 6 मा के भन्नुहुन्छ भने, नम्बर 6 मा तपाईँको इलिगल साथीहरूले है, इलिगल साथीहरूले जसरी भए पनि 1500 2000 रिङ्गेट जसरी भए पनि राख्न दिनुहोला। आफ्नो मान्छेकोमा हुन्छ कि आफ्नो गाउँठाउँको मान्छेकोमा हुन्छ कि राख्न दिनुहोला, जसरी भए पनि। किन भन्नुहुन्छ भने ब्याडलक त बाजा बजाएर आउँदैन, हामी इलिगल छौँ, हामीसँग पेपर हुँदैन, केही हुँदैन, हैन। भोलि बिहान समाएर लग्यो भने के गर्नु त, जेल हाल्छ, नेल हाल्छ, हैन। त्यो 10,000 फाइन अब साइडमा राख्नुहोस्, जेल हाल्छ, नेल हाल्छ, तपाईँलाई क्याम्पमा लगेर जान्छ पछि। अनि क्याम्पमा लगेर गयो भने 2000 1500 रिङ्गेट तपाईँले आफ्नो मान्छेकोमा कलिङ भिसा भएको है, फेरि आफ्नो गाउँठाउँको मान्छेकोमा राखिदिनु भएको थियो नि, हो त्यो पैसा काम लाग्छ, त्यो 1500 2000 रिङ्गेट। यदि इलिगल साथीहरूले हेर्दै हुनुभएको छ भने जसरी भए पनि राखिदिनु होला प्लिज, एकदम काम लाग्छ। हेर्नुहोस्, 1500 रिङ्गेट 2000 रिङ्गेट आजैदेखि राखिदिनु होला स्तम्भ बाईको लागि। यो भनेको स्तम्भ बाईको लागि हेर्नुहोस्, त्यो पैसा राख्न दिनुभयो भने पछि काम लाग्छ। हेर्नुहोस्, यो भनेको इलिगल साथीहरूको लागि, अवैधानिक बस्दै आउनु भएको छ नि उहाँ साथीहरूको लागि हो यो भनेको मैले। तपाईँले लास्टमा लगेर क्याम्पमा जान्छ, क्याम्पमा लैसकेपछि अनि तपाईँलाई टिकट काट्ने होइन, टिकट काटेर ल्याइदे, ट्रभल डकुमेन्ट बनाएर ल्याइदे भन्न त मिल्यो नि आफ्नो मान्छेलाई, किनभने तपाईँले पैसा राख्नु दिनुभएको थियो। पैसा राख्न दिनुभयो भने त गाह्रो हुन्छ, ढिलो हुन्छ, गाह्रो हुन्छ, तपाईँलाई सकस हुन्छ, दुःख हुन्छ। त्यो भनेको स्तम्भ बाईको लागि जसरी भए पनि प्लिज राख्नु दिनु होला। यो भनेको त एकदमै इम्पोर्टेन्ट हो। हेर्नुहोस्, अघि मैले भनिरहेको थिएँ नि तपाईँहरूलाई नभाग्नु होला भनेर, मलेसिया कहिले नभाग्नु होला भनेर, किनभने भाग्नु भने धेरै दुःख पाउनुहुन्छ, नभाग्नुहोस्। मलेसिया भाग्ने कोसिस कहिले नगर्नु होला। अनि अर्को रहेको छ हेर्नुहोस्, यो नम्बर 5 मा गयो कि 6 मा गयो होइन। अनि यो तपाईँको अर्को रहेको छ हेर्नुहोस्, नम्बर 7 मै राखिदिउँ, 6 मा राखिदिउँ, 7मा राखिदिउँ। धेरै साथीले सोध्नुभएको छ, धेरै साथीहरूले सोध्नुभएको छ यो मलेसियामा आएर चाहिँ पासपोर्ट रिन्यू हुन्छ कि हुँदैन सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। मलेसियामा आएर चाहिँ पासपोर्ट चाहिँ रिन्यू हुन्छ कि हुँदैन भनेर धेरै साथीहरूले सोध्नुभएको छ। पासपोर्ट रिन्यू हुन्छ हेर्नुहोस्, आउनुहोस् मलेसिया आउनुहोस्, बकाइदाले आउनुहोस्, पासपोर्ट रिन्यू मजाले हुन्छ। तपाईँको 2 वर्ष 3 वर्ष बाँकी छ तपाईँको पासपोर्ट डेट हुनु त्यो के अरे एक्सपायरी हुनको लागि होइन, तपाईँले पहिले बनाइसक्नु भएको थियो, विदेश आउनु भएको थिएन होइन, अथवा अरू देश गएर फेरि आउनुभयो, 2-3 वर्ष बाँकी थियो भने त्यही पासपोर्टमा तपाईँ आउनु सक्नुहुन्छ। त्यही पासपोर्टमा आउनुहोस्, पछि त्यो पासपोर्ट एक्सपायरी भइसकेपछि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ मजाले। 200 कति लाग्छ हेर्नुहोस्। ए राजधानीमा, मलेसिया राजधानीमा नेपाली एम्बेसी छ, त्यहाँ जाने, पुरानो कपी फोटोकपी लगेर जाने, फार्म भर्ने, फर्मसम भर्ने, अनि तपाईँको एक महिनाभित्रमा आइपुग्छ। एक महिनाभित्रमा तपाईँको पासपोर्ट रेडी भएर आइपुग्छ, बुझ्नुभयो नि। तर मजाले रिन्यू हुन्छ है। यो नम्बर 7 को है, नम्बर 7 भनौँ, अब नम्बर 7मा राख्दैछु। मलेसियामा पासपोर्ट रिन्यू हुन्छ कि हुन्न होइन भनेको यो नम्बर 7मा। मैले नम्बर 8मा राखेँ साथीहरू। नम्बर 8मा धेरै साथीहरूले सोध्नुभएको छ, धेरै साथीहरूले यो कम्पनी चेन्ज हुन्छ कि हुँदैन सर, अब मलेसिया होइन, मलेसियामा आइसकेपछि कम्पनी चेन्ज गर्नु पऱ्यो भने होइन, पुरानो कम्पनी मन परेन, नयाँ कम्पनीमा जानु मन लाग्यो भने कम्पनी चेन्ज हुन्छ कि हुँदैन सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो नम्बर 8मा राखेको छु है साथीहरू। यो चाहिँ तपाईँहरूले यसको बारेमा भन्नुपर्दाखेरि तपाईँले पुरानो कम्पनीसँग स्वीकृति माग्नुपर्छ हेर्नुहोस्। स्वीकृति लेटर, स्वीकृति लेटर माग्नु पर्यो, अनि कम्पनी मजाले चेन्ज हुन्छ। हेर्नुहोस्, अहिले नियममै छ, कानुनमै छ, कम्पनी मजाले चेन्ज गर्नु सक्नुहुन्छ, मजाले, एकदम मजाले। तर चाहिँ प्रक्रिया मिलाउनु पर्यो। अब मैले बुझेअनुसार, जाने अनुसार एम्बेसी पनि जानुपर्छ होइन, अनि तपाईँले एम्बेसीमा नि सल्लाह ल्याउनु पर्यो, के कसो हो, पुरानो कम्पनी चेन्ज गर्नु मन लागेको छ मलाई होइन, नयाँ कम्पनीमा जानु मन लागेको छ भनेर चाहिँ त्यस्तो स्वीकृति माग्नुपर्छ कि के छ कि होइन, प्रक्रिया मिलाएर चाहिँ कानुनमा छ, तपाईँले कम्पनी चेन्ज गर्न पाउनुहुन्छ। आजभन्दा 2 साल अगाडि पाउनुहुन्न थियो, अहिले चाहिँ पाउँछ। यो 2026 अहिले चाहिँ पाउनुहुन्छ। अनि 8मा राखेँ हेर्नुहोस् है, 8 नम्बरमा। यो 9 नम्बरमा के छ भन्नुहुन्छ भने 9 नम्बरमा धेरै साथीहरूले सोध्नुभएको छ नेपालदेखि है, यो तपाईँको इलिगल भएर चाहिँ फर्केको मान्छेहरू चाहिँ घर फिर्ती कार्यक्रममा कति वर्षसम्म चाहिँ आउन पाइँदैन सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो है इलिगल भएर फर्केको मान्छेहरू के फेरि कति वर्षसम्म आउन पाइन्न, यो पनि धेरै साथीहरूले सोध्नुभएको छ। यो नम्बर 9मा राखेको छु है मैले, नम्बर 9मा राखेँ। यसको बारेमा भन्नुपर्दाखेरि तपाईँ ठ्याक्कै चाहिँ तपाईँको ट्राभल डकुमेन्ट पछाडि छाप लगाइदिया हुन्छ, रातो रातो छाप होइन, त्यहाँ तपाईँको रेस्टिकेट छाप हुन्छ हेर्नुहोस्। म्याक्सिमम् तपाईँको 5 वर्ष आउनु पाउनुहुन्न, म्याक्सिमम् 5 वर्ष चाहिँ आउन पाउनुहुन्न, 5 वर्ष साथीहरू। त्यस पछाडि चाहिँ आउन सक्नुहुन्छ, त्यस पछाडि चाहिँ बकाइदाले आउन सक्नुहुन्छ है। 5 वर्षसम्म चाहिँ तपाईँ आउन पाउनुहुन्न। यो इलिगल भएर घर फर्केको मान्छेहरूलाई है फेरि यो जानकारी।
इलिगल भएर फिर्ती भएको मान्छेहरू कति वर्षसम्म चाहिँ आउन पाइँदैन भनेर सोध्नुभयो। यो 9 नम्बरमा राखेँ साथीहरू, मैले भनिसकेँ होइन। म्याक्सिमम् तपाईँको 5 वर्षसम्म चाहिँ आउन पाउनुहुन्न है। त्यहीँ अब तपाईँको छाप लगाइदिया हुन्छ, तपाईँहरूले पनि त्यहीँ हेर्न सक्नुहुन्छ। 9 नम्बरमा राखेँ हेर्नुहोस् है। यो 10 नम्बरमा है, 10 नम्बरमा, यो 10 नम्बरमा मैले के राखेँ भन्नुहुन्छ भने, जो मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के भन्न चाहन्छु भने, 10 नम्बरमा है, मलेसियाको एकदमै खतरा ठाउँ इलिगल साथीहरू त्यो ठाउँमा कहिल्यै नजानु होला। मलेसियाको एकदमै खतरा ठाउँ हो हेर्नुहोस्। त्यो ठाउँमा चाहिँ अब तपाईँहरू इलिगल साथीहरूलाई पनि थाहा होला होइन, प्रायः जसो त्यो ठाउँमा चाहिँ कहिल्यै नजानु होला। त्यहाँ गयो भने एकदम कतिखेर के हुन्छ भन्ने कुरो थाहै हुँदैन हेर्नुहोस्, एकदम रेड लाइन के इलिगल साथीहरूको लागि है। फेरि कति बजे कति कुन बार पनि म भन्छु तपाईँहरूलाई। यो नम्बर 10 मा राखेको छु है साथीहरू। यो चाहिँ यसको बारेमा भन्नु पर्दाखेरि साथीहरू, तपाईँ केएल, माइडिन अनि कोतराया कहिले नजानु होला इलिगल साथीहरू है। माइडिन कोतराया कहिले नजानु होला, बुझ्नुभयो नि? माइडिन र कोतराया आइतबार पब्लिक होलिडे एकदमै खतरा हेर्नुहोस्। अनि माइडिन र कोतराया ठाउँ भनेको एकदमै खतरा हो हेर्नुहोस् इलिगल साथीहरूको लागि। बरु अन्त अन्त जानुहोस्, केएलसिटीतिर जानुहोस्, अन्त अन्त जानुहोस्, त्यहाँ चाहिँ नजानुहोस् के, भुलेर पनि नजानु होला। सकेसम्म त अब जाँदै नजानुहोस् त्यहाँ। तर एकदमै खतरा भनेको झन् पब्लिक होलिडे सन्डे टाइम चाहिँ तपाईँको 1 बजे 2 बजे त्यहाँ चाहिँ जाने कोसिस चाहिँ नगर्नु होला। सकेसम्म होइन, जाँदै नजानुहोस् त्यहाँ। यो 10मा राखेको थिएँ, 10 नम्बरमा होइन। 11 नम्बरमा साथीहरू, 11 नम्बरमा मलेसियाको नयाँ नियम हेर्नुहोस्। यो मैले बुझेअनुसार, यो मैले सुनेअनुसार होइन, यो मैले जाने अनुसार, मैले भोगेकै त छैन, तिरेकै त छैन, मान्छे पनि मैले भेटाएको छैन त्यो तिरेको मान्छे होइन। यो कतिमा राखेँ मैले, 11मा राखेँ क्या, 11 नम्बरमा होइन। अनि मलेसियाको इलिगल साथीहरू है, एकदम होसियार हुनु, एकदम ख्याल गर्नु होला। पक्रियो भने अहिले नयाँ नियम छ, अथवा नयाँ आउने साथीहरू नभाग्नुहोस् होइन, नयाँ नियम छ होइन। अथवा इलिगल साथीहरूले ख्याल गर्नुहोस्, नयाँ नियम छ। त्यो भनेको तपाईँले अहिले 10,000 फाइन तिर्नुपर्छ अनि तपाईँ जेल जानुपर्छ। पहिला जेल नलगेर 10,000 फाइन नतिराइकन आर्मी क्याम्पमा लगेर जान्थ्यो। आर्मी क्याम्पमा लगेर चाहिँ तपाईँलाई अब टिकट काट्ने मान्छे, ट्रबल डकुमेन्ट काटिदिने मान्छे भयो भने तपाईँ उडेर जानुहुन्थ्यो, नै भने त्यहीँ सर्नुहुन्थ्यो। अहिले कस्तो छ भने 10,000 फाइन पनि तिराउँछ, जेल पनि हाल्छ, बल्ल चाहिँ आर्मी क्याम्पमा लगेर जान्छ। त्यो भयो आर्मी क्याम्प भनेको तपाईँ घर जाने ठाउँ हो।
त्यहाँदेखि तपाईँ उड्ने ठाउँ हो क्या। यदि तपाईँको मान्छेले चाहिँ ट्रबल डकुमेन्ट बनाएर ल्याइदियो, टिकट काटेर ल्याइदियो भने तपाईँ त्यहाँदेखि उड्ने ठाउँ हो। बुझ्नुभयो नि? यो कतिमा राखेको थिएँ अरे साथीहरू? 11 नम्बरमा होइन। नयाँ नियम, मलेसियाको नयाँ नियम। नयाँ आउने साथीहरू पनि एकदम ख्याल गर्नु होला, नभाग्नु होला। नयाँ नियम छ, एकदम खतरा छ साथीहरू होइन। पुरानो साथीहरू पनि, इलिगल साथीहरू पनि ख्याल गर्नु होला। घरफिर्ती कार्यक्रममा घर गइहाल्नु होला, यहाँ इलिगल भएर नबस्नु होला है। नम्बर 3मा, ए सरी, नम्बर 12मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 12 है, नम्बर 12मा राखेको छु साथीहरू। म नम्बरहरू भुल्दै गयो होला, माफ गर्नु होला। नम्बर 12मा राखेँ साथीहरू। यो नम्बर 12मा के छ भन्नुहुन्छ भने नम्बर 12 है, यो धेरै साथीहरूले सोध्नु भएको छ। यो धेरै साथीहरूले सोध्नु भएको हुनाले मैले नम्बर 12मा यसरी यो समग्र रूपमा भनेको छु है, एउटै भिडियोमा मलेसियाको बारेमा है। नम्बर 12मा के रहेको छ भन्नुहुन्छ भने बुढाबुढी चाहिँ मलेसिया आएर चाहिँ एउटै कम्पनीमा काम गर्न पाइन्छ कि पाइँदैन सर भनेर भन्नुभएको छ। यो नम्बर 12मा बुढाबुढी है एउटै कम्पनीमा एउटै होस्टेलमा बस्न पाइन्छ कि पाइँदैन सर भनेर भन्नुभएको छ, सोध्नु भएको छ। यसको बारेमा भन्नुपर्दाखेरि तपाईँ मलेसियामा आएर चाहिँ एउटै कम्पनीमा काम गर्न सक्नुहुन्छ, बुढाबुढी आउनु सक्नुहुन्छ, एउटै कम्पनीमा पनि काम गर्न सक्नुहुन्छ, तर चाहिँ बस्न चाहिँ एकै ठाउँ सक्नुहुन्न। किनभने कम्पनी लाइनमा भनेको तपाईँको मान्छेहरू धेरै हुन्छन् हेर्नुहोस्, पाकिस्तानी त्यहीँ हुन्छ, बङ्गाली त्यहीँ हुन्छ, दुनियाँ धेरै देशको त्यहीँ हुन्छन् हेर्नु, एउटै होस्टेलमा हुन्छन् हेर्नुहोस्। बोसले त्यसरी राखेको हुन्छ क्या हेर्नुहोस्, नेपाली त्यहीँ हुन्छन् है, कहिले त फाइट पर्छ हेर्नुहोस्। त्यही भएर चाहिँ मान्छे धेरै भएको हुनाले चाहिँ त्यो होस्टेलमा चाहिँ राख्दैन हेर्नुहोस्, बुढाबुढीलाई त्यो होस्टेलमा चाहिँ राख्दैन। बुझ्नुभयो नि साथीहरू? तपाईँलाई चाहिँ छुट्टै राख्छ, केटीलाई छुट्टै, केटालाई छुट्टै, केटी मान्छेलाई छुट्टै राखेको हुन्छ, केटा मान्छेलाई छुट्टै राख्छ हेर्नुहोस्। किनभने मान्छे धेरै हुन्छ नि त, त्यही भएर हो छुट्टा छुट्टै हुन्छ क्या। बुझ्नुभयो नि साथीहरू? यदि तपाईँहरूले कम्पनीसँग रिक्वेस्ट गर्नुभयो भने राख्न सक्छ, तर होस्टेलमा होइन, भाडामा कोठा भाडा लिएर तपाईँहरूलाई एउटा कोठा दिएर राख्न सक्छ। कि त तपाईँलाई खोज्न पठाउँछ, कि त उसले खोजेर राख्छ, कि त अब खोज पैसा आफै दे बस भन्छ, कि त उसले खोजेर चाहिँ पैसा दिन्छ अनि राख्छ, तर चाहिँ एउटै होस्टेलमा चाहिँ राख्दैन है। त्यो कोठा दिएर एउटै होस्टेलमा चाहिँ राख्दैन, किनभने केटीहरू पनि धेरै हुन्छन्, केटाहरू पनि धेरै हुन्छन्, त्यही भएर डामाडोल हुन्छ नि त, त्यही भएर चाहिँ त्यहाँ राख्दैन क्या। यसको बारेमा भन्नुपर्दाखेरि यति नै हो साथीहरू। यो मैले 12मा राखेको थिएँ, यो नम्बर 13मा आयो फेरि। ऊ साउ आएको छ, त्यही भएर यो नम्बर 13मा राखेँ फेरि मैले। हेर्नुहोस् नम्बर 13मा यो धेरै साथीहरूले सोध्नुभएको छ यसको बारेमा पनि, यो पनि म भन्छु।
यो भिजिट भिसा है, भिजिट भिसा, यो भिजिट भिसा चाहिँ भिजिट भिसामा चाहिँ आएर चाहिँ हामीले काम गर्न पाइन्छ कि पाइँदैन सर भनेर भन्नुभएको छ है। नम्बर 13 मा राखेँ है साथीहरू, यो नम्बर 13 मै होला। यो भिजिट भिसामा आएर चाहिँ मलेसियामा काम गर्न पाइन्छ कि पाइँदैन सर भनेर भन्नुभएको छ। भिजिट भिसा है, यसको बारेमा भन्नुपर्दाखेरि तपाईँ आएर मजाले काम गर्न सक्नुहुन्छ, मजाले काम गर्न सक्नुहुन्छ। आएर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। तर चाहिँ यो तपाईँको काम गर्ने बेला चाहिँ पक्रिनु भएन है, समातिनु भएन। काम गर्ने बेला। काम गर्ने बेला चाहिँ समातिनु भएन। काम गर्ने बेला समात्यो भने तपाईँलाई कि त लहर जान्छ कि फाइन तिराउँछ। किनभने तपाईँको यो काम गल्ती भयो नि त। तपाईँको अब भिसा अर्कै छ, काम गराइ अर्कै छ, तपाईँ त घुम्न आएको, त्यही भएर चाहिँ कि पक्रिन्छ कि लहर जान्छ कि फाइन तिराउँछ। त्यही भएर काम गर्ने बेलामा चाहिँ पक्रिनु भएन है। काम गर्ने बेलामा चाहिँ पक्रिनु भएन। अरू बेला चाहिँ तपाईँ फ्रिडम हो, जता गए पनि भयो, जता घुमे पनि भयो होइन। तर त्यही भिजिट भिसामै 3 महिना मात्रै हो नि फेरि तपाईँले काम गर्न पाउने भन्नाले तपाईँले काम गर्न सक्नुहुन्छ, त्यो यताउता डुल्नको लागि सबै हुन्छ, तर काम गर्ने बेलामा पक्रिनु भएन होइन। तर 3 महिनापछि तपाईँ एक्जिट हुनुपर्छ, निस्कनुपर्छ। तपाईँ थाइल्यान्ड जानु पर्यो कि सिङ्गापुरतिर जानु पर्यो, निस्केर आएर फेरि भिसा लाउन सक्नुहुन्छ, त्यही भिजिट भिसा। तर पैसा अलि धेरै खर्च हुन्छ। हेर्नुहोस्, तपाईँ कलिङमा आउनुभन्दा धेरै खर्च हुनु कि आफ्नो आफ्नो पास हुनु पर्यो पैसा, स्तम्भाइ हेर्नुहोस्, त्यो भिसा लाउने पैसा एजेन्टदेखि हो नि फेरि जाने पनि, अब एजेन्टदेखि जानुपर्छ। तपाईँ अब उता के अरे थाइल्यान्ड जाँदा, सिङ्गापुर जाँदा एजेन्टदेखि सबै एजेन्टले व्यवस्था मिलाइदिने हो। त्यही भएर चाहिँ महँगो पर्न जान्छ हेर्नुहोस् है। तपाईँ आउँदाखेरि बरु कलिङमा आयो भने सजिलो हेर्नुहोस्, यो लठारोभन्दा कलिङमा आयो भने एकदमै सजिलो हेर्नुहोस्। यो भिजिट भिसामा महँगो पर्छ हेर्नुहोस्, कि आएर इलिगल भइसकेर गर्दा पनि महँगै पर्छ। आएर इलिगल भइसक्यो एक सालपछि, एक महिनापछि, 2 महिनापछि भिसा लाग्छ, तर इलिगल हुनु पर्यो है। अब इलिगल भयो, अब लाग्ने हो कि होइन, त्यही माथि खतरा, धेरै झन्झट हुन्छ हेर्नुहोस् है। त्यहाँ आउँदाखेरि अलिकति सस्तो पर्छ भन्ने मात्रै हो, तर आइसकेपछि भिसा लाउँदा झन्झट हुन्छ हेर्नुहोस् है। त्योभन्दा बरु कलिङमै आएपछि होइन, भिसामै आएपछि, अब वर्किङ भिसामै आइसकेपछि त्यो एकदम सजिलो हेर्नुहोस्, झन्झट पनि भएन, केही पनि भएन, पैसाको टेन्सन पनि भएन, सबै बोसले लगाइदिन्छ। झन् राम्रो हेर्नुहोस्, अब कलिङमै आउनुहोस्, त्यो भिजिट भिसामा नआउनु होला। यो नम्बर कतिमा राखेको थिएँ साथीहरू? 14मा, 13मा राखेको थिएँ, 14मा, 13मा भिजिट भिसा है। यो भिजिट भिसामा आएर काम छैन हेर्नुहोस्, यो भिजिट भिसामा आएर काम छैन। अब नम्बर मैले 14मा राखेँ, 13मा राखेँ, 15मा भन्छु अहिले। नम्बर एकदम लास्टको 15मा, 15को के छ भने मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ भनेर चाहिँ यो पनि अझै पनि धेरै साथीहरूले सोध्नु भएको छ, मलेसिया कहिले खुल्छ भनेर।
मलेसिया चाहिँ यसको बारेमा भन्नु पर्दाखेरि साथीहरू, मलेसिया चाहिँ खुलिसकेको छ, सबै खुलिसकेको छ, तर नेपालीलाई मात्रै, अरू देशकोलाई खोलेको छैन। हेर्नुहोस्, अरू देशकोलाई न पाकिस्तानलाई खोलेको छ, न बङ्गलादेशलाई खोलेको छ, न अफगानिस्तानलाई, न इराकलाई, न केलाई, न भियतनामलाई, न कम्बोडियालाई, न लाओसलाई, न तपाईँको फिलिपिन, न भियतनाम, न बङ्गलादेश, न पाकिस्तान, न श्रीलङ्का, न इन्डोनेसिया, न म्यानमार, कुनै देशकोलाई पनि खोलेको छैन। हेर्नुहोस्, ओन्ली वान नेपालीलाई, ओन्ली वान नेपालीलाई मात्र खोलेको छ। हेर्नुहोस्, खै किन हो त्यो त थाहा भएन होइन, तर सबै सेक्टरमा खोलेको छ, कम्पनी लाइनतिर, फ्याक्टरी लाइनतिर, सबै सेक्टरमा खोलेको छ, सेक्युरिटी लाइनतिर है, सबै सेक्टरमा खोलिसकेको छ। हेर्नुहोस्, सबै सेक्टरमा खोलिसकेको छ। तपाईँको मलेसिया चाहिँ खोलिसकेको छ। तपाईँले अझै पनि सोध्नु भएको छ, अब थाहा नभएर हुनसक्छ होइन। अब यो कम्पनी लाइनतिर सबै लाइनतिर खोलेको छ, नेपाली बाहेक अरू सबैलाई, अरू कसैलाई खोलेको छैन, तर मलेसिया खोलिसकेको छ नेपालीको लागि कम्पनीमा सबैमा, सबै सेक्टरमा खुलिसकेको छ। यो यसको बारेमा भन्नुपर्दाखेरि नम्बर 14मा 15मा राखेँ क्या। अनि नम्बर 17मा है हेर्नुहोस्, ए 16मा, नम्बर 16मा के छ भन्नुहुन्छ भने, नम्बर 16मा है, नम्बर 16मा के छ भन्नुहुन्छ भने मलेसियाको यो सेलरीको बारेमा है, बेसिक सेलरीको बारेमा, मलेसियामा अब बेसिक सेलरीको बारेमा धेरै साथीहरूले सोध्नुभएको छ के कस्तो हुन्छ सर होइन, मलेसियाको बेसिक सेलरी 1700 एकदम कन्फर्म हो कि होइन सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो मलेसियामा 1700 बेसिक सेलरी भनेको अहिले नयाँ नयाँ हो होइन। यसको बारेमा भन्नु पर्दाखेरि साथीहरू, पुरानो कम्पनी ए पुरानो मान्छेहरूलाई अलमोस्ट कम्पनीले दिएको छैन। हेर्नुहोस्, अलमोस्ट कम्पनीले, सेक्युरिटीको त कुरै नगरौँ, अरू कम्पनी फ्याक्ट्री लाइनतिर पुरानो मान्छेहरू होइन, आइसकेको मान्छेहरूलाई अलमोस्ट कम्पनीले दिएको छैन। कुनै कुनैलाई दियो होला, त्यो आफ्नो ठाउँमा छ, तर मैले सोधेँ बुझेँ जानकारी पाएँ अनुसार अलमोस्ट कम्पनीले दिएको छैन, फ्याक्ट्रीले अलमोस्टले दिएको छैन। बेसिक सेलरी 8 घन्टाको 1700, तर चाहिँ नयाँ आउने साथीहरूले अवश्य पाउनुहुन्छ, एकदमै ढुक्क तरिकाले पाउनुहुन्छ। एग्रिमेन्ट पनि हेर्नुहोला, तर एकदमै 1700 सेलरी एकदमै 100% नै हो। अब ओटी चल्यो भने आफ्नो ठाउँमा छ फेरि। 8 घन्टाको 1700 सेलरी, त्यही माथि अब पब्लिक होलिडे हुन्छ हेर्नुहोस्, अब त्यही माथि तपाईँको सन्डे हुन्छ, त्यो हेर्नु होला नि सबै, बुझ्नुभयो नि साथीहरू, त्यो सबै हेर्नुपर्छ। 8 घन्टाको 1700 सेलरी, 8 घन्टाको 1700 सेलरी है, बेसिक सेलरी। तर नयाँ आउने साथीहरूलाई एकदम 100% हुन्छ हेर्नुहोस् है। र तर पुरानो साथीहरूलाई अलमोस्ट कम्पनीले दिएको छैन, कुनै कुनै कम्पनीले दिएको छ, त्यो आफ्नो ठाउँमा छ। ल साथीहरू, यति नै हो होइन। यो कम्पनीको बेसिक सेलरी होइन, मलेसियाको बेसिक सेलरी फरेनरको लागि, लोकलको लागि, सबैको लागि भन्नुपर्दा यति नै हो साथीहरू है।
अनि अर्को छ साथीहरू, अरू पनि छ कि साथीहरूलाई भन्न बिर्सेको जानकारी, यो मैले सबै समग्र रूपमा भनेको छु है साथीहरू, एउटै भिडियोमा मैले सबै भनिदिएको छु साथीहरू, सबै केही त छुट्याएन। मलेसिया कहिले नभाग्नु होला पनि भनिसकेँ साथीहरूलाई। अनि साथीहरू मैले यो मलेसिया को बारेमा जानकारी दिनुपर्दा यति नै हो साथीहरू, लगभग यति नै हो साथीहरू है। एकदम मेन मेन पोइन्ट मैले भोगेको सबै कुराहरू आइडिया होइन, सबै यति नै हो साथीहरू है। र साथीहरू काम पनि गर्नु पर्यो साथीहरू, अहिले काम गर्दा गर्दा मैले भिडियो बनाइरहेको हो होइन। अब साथीहरूको लागि अब केही जानकारी होस् होइन, जानकारी भइसकेपछि आफूलाई सहज हुन्छ होइन। त्यही भएर साथीहरू मैले यो भिडियो मार्फत तपाईँहरूलाई मैले जानकारी दिएको साथीहरू, यो एउटै भिडियो मैले सबै मलेसिया को बारेमा मैले जानकारी दिएको छु साथीहरू है। र साथीहरू I hope, आशा गर्छु होइन, यो मेरो भिडियोलाई चाहिँ अब मन पराइदिनु भयो होला होइन, र लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यो त तपाईँहरूलाई थाहा भएकै कुरो हो होइन। लाइक गरिदिनु होला, सेयर गर्नु होला, अनि मनमा लागेको कुराहरू लेख्नु होला टक्क होइन। अनि अर्को कुरो साथीहरू, यो भिडियो चाहिँ मैले मेरै गार्ड हाउसमा सेक्युरिटी काम गर्ने ठाउँमा बनाएको साथीहरू है। ब्याकग्राउन्डमा यस्तै छ, माइन्ड नगर्नु होला र चाहिँ माफ गर्नु होला, यस्तै छ। अनि साथीहरू म अर्को भिडियोमा फेरि नआउँदासम्म आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु होइन। तबसम्म आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू एक्सर्साइज पनि गर्नुहोला, एकदम एकदम इम्पोर्टेन्ट कुरो हो। एक्सर्साइज नछोड्नुहोला, मर्निङ वाक नछोड्नुहोला, राति चाहिँ खाना चाहिँ धेरै नखानुहोला है। टाइम मिल्दैन त्यस्तै हुन्छ होइन, तर सकेसम्म चाहिँ सुत्ने बेला चाहिँ खाना धेरै नखानुहोला म भन्न चाहन्छु। र साथीहरू तबसम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला भन्न चाहन्छु। Thank you so much पनि भन्न चाहन्छु फर वाचिङ होइन। र साथीहरू अहिलेलाई म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.